नमस्ते दर्शकवृन्द, हजुरहरूलाई जहिले पनि 2026 जुलाई 29 तारिकको राशिफल लिएर आएको छु। जहिले पनि नयाँ राशिफल भन्नुभन्दा अगाडि केही न केही भन्दैछु। यदि तपाईँहरूको मनमा अशान्ति छ, काहीँ झमेला हुन्छ, काहीँ एक्सिडेन्ट हुन्छ वा केही यस्तो हुन्छ भन्ने डर लाग्छ भने तपाईँले बिहान उठेर नुहाएर पूजा गरेर 3 वर्षभन्दा मुनिको बच्चालाई दुध दही खुवाइदिनु भयो, दुध वा दही खुवाइदिनु भयो वा सेतो केही रुमालहरू, सेतो मिठाईहरू केही दान दिनुभयो भने तपाईँको लाइफमा त्यो झमेला हुनुहुन्छ कि भन्ने डर चाहिँ अलिकति कम हुन्छ। किनभने यो चाहिँ हाम्रो ज्योतिष शास्त्रको हिसाबले भन्दैछु। भन्न दुध दही खुवाइदिनु बच्चालाई, 3 वर्षभन्दाको मुनिको बच्चालाई कन्या केटी भन्छ, किनकि 3 वर्षको बच्चालाई लोभ लाभ लालचा केही हुँदैन, त्यसैले उहाँलाई देवीको रूप मानेको हुन्छ। किनभने उहाँलाई ती बच्चाहरूलाई लोभ लाभ हुँदैन। त्यस्ता बच्चालाई तपाईँले केही दान दिनु वा केही खुवाइदिनु भने तपाईँको त्यो मनमा अशान्ति चाहिँ हराउँछ भन्ने हाम्रो ज्योतिष शास्त्रको अनुसार तर्क छ, यो केही फाइदा हुन्छ। त्यसैले आज 12 राशिमा 29 तारिकको दिन सबैभन्दा पहिलो मेष राशि। मेष राशिको तपाईँको आज मध्यम खालको योग छ। तपाईँहरू जति काम गर्नु उति फल पाउनुहुन्छ, तपाईँको केही मात्रामा सुधार हुन्छ। मतलब तपाईँले आज धेरै उतार चढाव गरेर काम नगर्नुहोला, जति काम हुनु त्यसको फल पाउनुहुन्छ। मतलब भाग्य फलको हिसाबले 70% भाग्य छ तपाईँको, केही मात्रामा त्यति नराम्रो भयो भने वा त्यति कता कता राम्रो छैन, मध्यम खालको योग छ। त्यसमा तपाईँले आज बुधबारको दिन तपाईँले कुकुरहरूलाई केही खुवाइदिनु भयो भने अझ राम्रो हुने योग हुन्छ। मेषपछि वृष राशि। वृष राशिको आज त्यति कता कता राम्रो छैन। तपाईँ हिजोभन्दा केही हालत सुध्रे पनि त्यस्तो राम्रो कतै नयाँ काम गर्नु नगर्नुहोला, चोटपटक लाग्न सक्छ, कुनै झमेला झन्झटमा फस्न सक्नुहुन्छ, अर्काको वाद विवाद नपर्नुहोला, खर्चको मात्रा अत्यधिक बढ्न सक्छ। मतलब भाग्य फलको हिसाबले तपाईँको 65% मात्रै भाग्य छ। त्यसमा नि ओम नमः शिवाय भनेर शिवलिङ्गमा आज अचेल सोमबारको दिन हो, शिवमा लिङ्गमा पानी हालिदिएर गरिबहरूलाई खाना खुवाइदिनु भने केही मात्रामा सुध्रिन सक्छ। वृषपछि मिथुन राशि। मिथुन राशिको आज धेरै राम्रो योग छ, नयाँ नयाँ काम बन्छ, तपाईँको आम्दानीको स्रोतहरू खुल्छ, तपाईँको नयाँ विचारहरू पैदा हुन्छ, तपाईँको धेरै नयाँ साथीभाइहरूसँग भेट हुन्छ, यात्रामा सफल हुन्छ। मतलब भाग्य फलको हिसाबले तपाईँको 85% भाग्य राख्न सफल हुनुभएको छ। त्यसैले आज आम्दानीको स्रोत बढ्छ, तपाईँको राम्रो दिन छ। त्यसमा नि आज तपाईँले गरिबहरूलाई खाना खुवाइदिनु भने अझ सुध्रिने चान्स छ। मिथुनपछि कर्कट राशि। कर्कट राशिको आज एकदम राम्रो छ। भाग्यको फलको हिसाबले सबैभन्दा 12 राशिमा कर्कट राशिको धेरै राम्रो योग छ। तपाईँको नयाँ आम्दानीको स्रोतहरू खुल्छ, पुरानो साथीभाइहरूसँग भेट हुन्छ, रोगहरूबाट बिस्तारै मुक्त हुनुहुन्छ, पुरानो झमेला झन्झटबाट बिस्तारै मुक्त हुनुहुन्छ, यात्रामा सफल हुन्छ। मतलब भाग्य फलको हिसाबले 90% भाग्य राख्न सफल हुनुभएको छ। त्यसमा तपाईँले अझ ओम नमः शिवाय भनेर शिवलिङ्गमा पानी हालिदिनु भने अझ धेरै राम्रो हुनसक्छ। मिथुनपछि तपाईँको कर्कटपछि सिंह राशि। सिंह राशिको आज राम्रो योग छ, नयाँ नयाँ कामहरू बन्छ, आम्दानीको स्रोतहरू खुल्छ, तपाईँको पुराना साथीभाइहरूसँग भेट हुन्छ, एउटा फ्यामिली रमाइलो हुन्छ, सन्तान पक्षबाट खुसीको खबर सुन्न सक्नुहुन्छ, प्रेममा सफल हुन्छ। मतलब भाग्य फलको हिसाबले 80% भाग्य राख्न सफल हुनुभएको छ। त्यसमा तपाईँले गरिबहरूलाई खुवाइदिनु भयो भने सिंह राशिको साथीभाइले अझ राम्रो हुनसक्छ। सिंहपछि तपाईँको कन्या राशि। कन्या राशिको आज त्यति राम्रो योग छैन, चोटपटक लाग्न सक्छ, वाद विवादमा फस्न सक्नुहुन्छ, तपाईँको अर्काको झमेला झन्झटमा पर्न सक्नुहुन्छ, यात्रामा अलिकति होसियार गरेर गर्नुहोला। तपाईँको भाग्य फलको हिसाबले 65% मात्रै भाग्य छ। त्यसैले जे काम गर्दा पनि सोच समझ गर्नुहोला, राम्रो कामलाई भोलि पर्सिलाई टारिदिनु होला। त्यसमा तपाईँले गरिबहरूलाई कपडा दान दिनुभयो भने केही मात्रामा सुधार हुन्छ। कन्यापछि तुला राशि। तुला राशिको आज धेरै राम्रो योग छ। भाग्य फलको हिसाबले 90% भाग्य पाउन सफल हुनुभएको छ। त्यसमा तपाईँहरूले आम्दानीको स्रोत बढ्न सक्छ, बढ्छ, तपाईँको आफन्तहरूसँग भेटघाट हुन्छ, एउटा रमाइलो खुसियालीको वातावरण सिर्जना हुन्छ, यात्रामा सफल हुन सक्नुहुन्छ, तपाईँको कुनै झमेला झन्झटहरू कोर्ट कचहरीबाट बिस्तारै मुक्त हुनुहुन्छ। यसमा तपाईँले अहिले श्रावणको दिन हो, तपाईँको शिवलिङ्गमा गएर पानी हालिदिनु भने अझ तुला राशिको साथीभाइको धेरै राम्रो योग छ। भाग्यफलको हिसाबले 90% भाग्य पाउनुभएको छ, मतलब धेरै राम्रो योग छ। तुलापछि तपाईँको वृश्चिक राशि। वृश्चिक राशिको आज त्यति राम्रो दिन छैन। तपाईँको यात्रामा चोटपटक लाग्न सक्छ, आम्दानीभन्दा खर्चको मात्रा ह्वात्तै बढ्न सक्छ, कसैको झमेला झन्झट पर्न सक्नुहुन्छ, तपाईँको वाद विवाद नपर्नुहोला, अर्काको झमेला झन्झटतिर नलाग्नुहोला, मतलब खर्चको मात्रा धेरै बढ्न सक्छ। भाग्यफलको हिसाबले 55% मात्रै भाग्य पाउन सफल हुनुभएको छ। यसमा नि गएर शिवलिङ्गमा पानी हालिदिनु भने श्रावणको दिन हो, तपाईँको भाग्यमा केही मात्रामा सुधार हुन सक्छ। वृश्चिकपछि धनु राशि। धनु राशिको आज धेरै राम्रो योग छ।
तपाईँको यात्रामा सफल हुन्छ, आम्दानीको स्रोतहरू बढ्छ, आफन्तहरूसँग भेटघाट हुन्छ, प्रेममा सफल हुन्छ, सन्तान पक्षबाट खुसी पाउनुहुन्छ। मतलब भाग्य र फलको हिसाबले 90% भाग्य राख्न सफल हुनुभएको छ। धनुपछि मकर राशि। मकर राशिको आज मध्यम खालको योग छ। तपाईँ जति गर्नुहुन्छ त्यति फल पाउनुहुन्छ। धेरै उतार चढाव गरेर नगर्नुहोला, किनकि मकर राशिको भाग्यफलको हिसाबले भन्नुहुन्छ भने 70% मात्रै भाग्य छ, मध्यम खालको योग छ। त्यसमा नि तपाईँले गरिबहरूलाई खाना खुवाइदिनु भने केही मात्रा सुधार हुन्छ। मकरपछि कुम्भ राशि। कुम्भ राशिको पनि आज धेरै राम्रो योग छ। नयाँ नयाँ काम बन्न सक्छ, नयाँ अपर्च्युनिटी आउन सक्छ, आम्दानीको स्रोतमा वात्तै बढ्न सक्छ। मतलब भाग्यफलको हिसाबले 85% राख्नु सक्नुभएको छ। यसमा नि तपाईँले गरिबहरूलाई कपडा दान गरिदिनु भने अझ सुध्रिन सक्छ। मकरपछि तपाईँको कुम्भपछि तपाईँको मीन राशि। मीन राशिको आज मीन राशिको आज राम्रो योग छ। आम्दानीको स्रोतहरू बढ्छ, तपाईँको नयाँ नयाँ साथीहरूसँग भेट हुन सक्छ, यात्रामा सफल हुन सक्छ, तपाईँ काहीँ न काहीँबाट अपर्च्युनिटी आउन सक्छ, तपाईँको सन्तान पक्षबाट खुसी हुनुहुन्छ, पारिवारिक माहौलहरू खुसी हुन्छ। मतलब भाग्यफलको हिसाबले 80% भाग्य राख्न सफल हुनुहुन्छ। तपाईँको मीन राशिको साथीभाइहरूले गरिबहरूलाई खाना खुवाइदिनु भने अझ सुधार हुनसक्छ, अझै भाग्यमा केही मात्रामा सुधार हुन्छ। यो भयो मीन राशि। आज 12 राशिको राशिफल लिएर भने भोलि फेरि तपाईँको अरू 12 राशिको राशिफलबाट निशान ज्योतिष उपस्थित हुनेछु। आज 29 तारिकको राशिफल लिएर भने भोलि फेरि 30 तारिकको राशिफल लिएर निशान ज्योतिष तपाईँहरूसँग उपस्थित हुनेछु। तपाईँले जुन खुसी र माया दिनुहोस् यसको लागि दिलबाटै धन्यवाद दिँदै बिदा चाहन्छु। धन्यवाद।